प्रतिस्थापन विधेयक पारित गरी प्रमाणीकरण गर्न एक दिन बाँकी रहँदा संसदीय गतिरोध लम्बिँदै राजावादीको प्रदर्शनलाई लिएर प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षबीच भनाभन। राजावादीको आन्दोलन नेतृत्व अब जगमान गुरुङले गर्ने फरार भनिएका दुर्गा प्रसाईद्वारा आफू काठमाडौँमै रहेको दावी। पार्टीको जिम्मेवारीमा फर्किने रासोपा सभापति लामिछानेको तयारी, भोलिबाट केन्द्रीय समिति बैठकमा सहभागी हुने। म्यानमारमा गत शुक्रबार गएको भूकम्पमा परी हालसम्म ज्यान गुमाउनेको संख्या 1700 पुग्यो। थाइल्याण्डको ब्याङ्ककमा मात्र 18 जनाको मृत्यु। र समयमा ए डिभिजन लिग गर्न नसकेको भन्दै आलोचित एन्फा 1 अर्ब 56 करोडको बजेट ल्याउने गृह कार्यमा खेलाडीले भने घोषित पुरस्कार अझै पाउन सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
पाँचवटा प्रतिस्थापन विधेयक पारित गर्दै भोलिसम्म राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने अवस्थामा सत्तापक्ष र प्रतिपक्ष बीचको टकरावका कारण संसदीय गतिरोध लम्बिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विरोधमा प्रतिपक्षी दलले संसद अवरोध गर्दै आएकोमा गत शुक्रबार काठमाडौँमा राजावादीले गरेको हिंसात्मक आन्दोलनको विषयलाई लिएर दुई पक्षबीच भनाभन भएपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। 11 बजेका लागि निर्धारित भए पनि ढिला गरी सुरु भएको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदबीच राजावादीको प्रदर्शनको विषयलाई लिएर आरोप प्रत्यारोप चलेपछि संसद प्रभावित भएको थियो। 15 मिनटका लागि स्थगित बैठक सुरु हुन नसकेपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। सत्तापक्ष र प्रतिपक्षबीच वादविवाद भएपछि सभामुख देवराज घिमिरेले संसद सञ्चालनका लागि पटक पटक आग्रह गर्नुभएको थियो।
विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक परिवर्तनको कुरालाई लिएर खास गरी प्रतिपक्षका मान्यजीहरूले माग राखेर संसद अवरोध गरिरहनु भएको छ। यी लगायतका विषयहरूमा बहस छलफल गर्ने, देशको अवस्थाको बारेमा जानकारी गर्ने, गराउने, सन्देश दिने लगायतका हाम्रा कार्यव्यवस्था अन्तर्गतका विधायकी कामहरूका पनि जटिलताहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यस्तो परिस्थितिमा मान्यज्यूहरूलाई अहिले सबै आसन ग्रहण गरेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्, सभा सञ्चालन गरौँ।
प्रतिपक्षी दलका सांसदले उठेर विरोध जनाइरहेका बेला सत्तापक्षका सांसदले राजावादीको प्रदर्शनको विषय उठाएर चर्को अभिव्यक्ति दिएका थिए। सभामुख घिमिरेले पछिल्लो समय सडकमा देखेका असन्तुष्टि र राजनैतिक परिस्थितिबारे बहस संसदभित्र हुनुपर्ने भन्दै बैठक सञ्चालनका लागि आग्रह गर्नुभएको थियो।
आज सडकमा आगो बलेको छ, त्यही आगो बलेको आगोलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि पनि सभा सञ्चालन हुनु जरुरी छ। त्यो गर्नको लागि मान्यहरूले आफ्नो ठाउँबाट आसन ग्रहण गरेर यो सुरु भइरहेको सभा सञ्चालन गरौँ।
बैठकमा सत्तारूढ एमाले र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदबीच झण्डै आधा घण्टा भनाभन भएको थियो। स्थिति सामान्य नभएपछि सभामुख घिमिरेले बैठक स्थगित गर्नुभएको हो। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको विषयमा प्रधानमन्त्री केपी ओलीको जवाफ माग गरिरहेका छन्। सरकारले ल्याएका पाँचवटा प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भए पनि राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ। यसैबीच राष्ट्रिय सभा बैठक पनि भोलिसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय सभाबाट प्रतिस्थापन विधेयक पारित भएको सन्देश प्रतिनिधि सभामा सुनाएपछि प्रमाणीकरणको प्रक्रियामा जानेछ।
राजावादी आन्दोलनको नेतृत्व अब नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले गर्ने हुनुभएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफ्नो अनुपस्थितिमा गुरुङले आन्दोलनको नेतृत्व गर्ने बताउनु भएको हो। सरकारले आफूलाई नजरबन्दमा राखेको उल्लेख गर्दै सुवेदीले प्रेस विज्ञप्ति मार्फत आन्दोलन निरन्तर राख्न समेत आह्वान गर्नुभएको छ। व्यवसायी दुर्गा प्रसाईले अगुवाई गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनी प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गर्नुभएको छ। यसैबीच गत शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा हिंसात्मक प्रदर्शन भएपछि फरार भएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज अपराह्न एउटा भिडियो सन्देश जारी गर्नुभएको छ। प्रसाईले आफू काठमाडौँको एक मन्दिरमा बसिरहेको दावी गर्नुभएको छ।
म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
यसैबीच जरिवानाको पत्र बोकेर गएको काठमाडौँ महानगरपालिकाको टोलीलाई निर्मल निवासले फर्काइदिएको छ। गत शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीले गरेको प्रदर्शनका क्रममा भएको क्षतिको जरिवाना सहितको पत्र निर्मल निवासले नबुझेपछि महानगरको टोली फर्किएको हो। महानगरले पूर्व राजा शाहको उक्साहटमा आन्दोलन भएको जिकिर गर्दै 7,93,000 रुपियाँ जरिवाना तोकेर पत्र काटेको थियो। सोही पत्र लिएर निर्मल निवास पुगेको महानगरपालिकाको टोलीलाई निर्मल निवासका सुरक्षाकर्मीले फिर्ता पठाएका हुन्। महानगरले अब हुलाक मार्फत निर्मल निवासमा सो पत्र पठाउने बताइएको छ।
गत शुक्रबार काठमाडौँका विभिन्न स्थानमा राजतन्त्र पक्षधरहरूले गरेको प्रदर्शनका क्रममा भएको क्षतिबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। ती समूहले तीनकुने, कोटेश्वर, सिनामंगल, जडीबुटी लगायतका क्षेत्रमा भएको तोडफोड र आगजनीमा संलग्न व्यक्तिलाई कारवाही गर्न भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको हो। प्रहरीले आज एक सूचना जारी गर्दै सो क्षेत्रमा रहेका निजी सम्पत्ति, प्रहरी कार्यालय, सञ्चार गृह, व्यापारिक केन्द्र तथा राजनैतिक दलको कार्यालयमा भएको तोडफोड र आगजनीमा संलग्न व्यक्तिबारे भएका प्रमाण र सूचना उपलब्ध गराइदिन आग्रह गरेको छ। विवरण उपलब्ध गराउने व्यक्तिको गोपनीयता भङ्ग हुन नदिने समेत प्रहरीले बताएको छ।
पूर्व राजा समर्थित प्रदर्शनकारीले गत शुक्रबार गरेको प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोड जस्ता क्रियाकलापको एकीकृत समाजवादीले भर्त्सना गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रकाश ज्वालाले पार्टी कार्यालयमा भएका तोडफोड र आगजनीको भर्त्सना गर्नुभएको हो। सो क्रममा नष्ट भएका भौतिक संरचनाको क्षतिपूर्ति पाउनुपर्ने एकीकृत समाजवादीले माग गरेको छ। प्रचार विभाग प्रमुख ज्वालाले भन्नुभयो,
व्यक्तिका निजी घर र पसलहरूमा आगजनी भएको छ। सरकारी र निजी सवारी साधनहरू जलाउने काम भएको छ। राजनीतिक दलका नेताहरूको घरमा ढुङ्गामुढा गर्ने काम गरिएको छ। यस्तो अराजक र आपराधिक दृश्य सभ्य समाजका लागि स्वीकार्य हुन सक्दैन। हामी यस्ता गैर जिम्मेवार, असामाजिक र ध्वंसात्मक क्रियाकलापको घोर भर्त्सना गर्दछौँ। यस्ता हिंस्रक, ध्वंसात्मक, अराजक क्रियाकलापको नेतृत्व गर्ने, प्रदर्शनकारीलाई भड्काउने नेतृत्वकर्ता तथा यस्ता हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न अपराधीहरूलाई कानून अनुसार कडाभन्दा कडा कारवाही गर्न र यसरी गरिएको सार्वजनिक, निजी, व्यावसायिक क्षतिको उचित क्षतिपूर्ति उपलब्ध गराउन पनि सरकारसँग हाम्रो पार्टी जोरदार माग गर्दछ।
यसैबीच एकीकृत समाजवादीले राजावादीको हिंसात्मक क्रियाकलाप विरुद्ध देशव्यापी कार्यक्रम गर्ने भएको छ। त्यसबारे जानकारी दिँदै प्रचार विभाग प्रमुख ज्वालाले भन्नुभयो,
हामी यस्ता प्रतिगामी, अराजकतावादी, दलाल पुँजीवादी, बिचौलिया र भ्रष्टाचारी विरुद्ध हरेक मोर्चामा लड्न तयार छौँ। हाम्रो पार्टी केन्द्रीय कार्यालय र पार्टीको काठमाडौँ जिल्ला कार्यालयमा भएको आगजनी र तोडफोड जस्ता निन्दनीय कुकर्मको घोर भर्त्सना गर्दछौँ। हामी उनीहरूका त्यस्ता क्रियाकलाप, उनीहरूको असली चरित्र र व्यवहार जनताको बीचमा भण्डाफोर गर्दै आन्दोलन र पार्टी निर्माणको अभियानमा जुट्न अपिल गर्दछौँ।
पार्टी कार्यालय तथा अन्य स्थानमा भएको हिंसात्मक क्रियाकलाप विरुद्ध चैत्र 25 गतेभित्र सबै प्रदेश, जिल्ला, स्थानीय कमिटी र संगठनले सम्बन्धित तहमा विरोध प्रदर्शन गर्ने एकीकृत समाजवादीले बताएको छ।
सहकारी ठगी लगायतको आरोप लागेका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापतिको जिम्मेवारीमा फर्किनु भएको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परियारका अनुसार भोलि केन्द्रीय समितिको बैठक लामिछानेको अध्यक्षतामा बस्नेछ। भोलिको पहिलो बैठकमा कार्यवाहक सभापतिबाट धन्यवाद ज्ञापन र पार्टी सभापतिको अध्यक्षतामा दोस्रो बैठक बस्ने उहाँले बताउनुभयो। बैठकमा पार्टी र पछिल्लो राजनैतिक गतिविधि, सदनको काम कारबाही तथा सदस्यहरूबाट आआफ्नो संक्षिप्त रिपोर्टिङ हुने जनाइएको छ। आफू विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि गत पुस 8 गते लामिछानेले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी ढोलप्रसाद अर्याललाई दिनुभएको थियो। लामिछाने विभिन्न अदालतमा धरोटी बुझाएर छुट्नु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अखिल नेपाल फुटबल संघ एन्फाले 1 अर्ब 56 करोडको बजेट वार्षिक साधारण सभामा लैजाने भएको छ। पछिल्लो समय नयाँ कार्यक्रम ल्याउन नसकेको भनेर आलोचनाको तारो बनेको एन्फाले महत्वाकांक्षी बजेट सर्वसाधारण सभामा पेश गर्न लागेको हो। बजेटको आकार यत्रो छ कि नेपाली खेलकुदको पूर्वाधारका लागि सरकारले छुट्याएको रकम बराबर हुन आउँछ। खेलकुद पूर्वाधारतर्फ 1 अर्ब 30 करोड विनियोजन गरेको सरकारले चालु आर्थिक वर्षमा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याएको छ। एन्फाले प्रस्तुत गरेको बजेट साधारण सभा र प्रतियोगिताहरू आयोजना गर्नका लागि हो। शीर्ष डिभिजनको लिग नियमित आयोजना गर्न नसकेको एन्फाको बजेट वार्षिक बजेट भने ठूलो आकारको छ। साथै खेलाडीले पाउनुपर्ने पुरस्कार रकम समेत पाउन सकेका छैनन्।
एन्फामा पंकज विक्रम नेम्वाङ नेतृत्वको टिम निर्वाचित भएको 3 वर्ष पूरा भएको छ। यस बीचमा एन्फाको विशेष साधारण सभा 2 र नियमित साधारण सभा 2 गरी 4वटा सभा भएको छ। एन्फाको अर्को विशेष साधारण सभा आगामी वैशाख 26 गते गर्ने भनिएको छ। एन्फाले वार्षिक साधारण सभाको लागि 40 लाख रुपैयाँ बजेट छुट्याएको छ। एन्फाले नयाँ आर्थिक वर्षको लागि 1 अर्ब 56 करोडको बजेट साधारण सभामा लग्ने जनाएको छ। यो कुनै पनि संघले निकालेको अहिलेसम्मको ठूलो महत्वाकांक्षी बजेट हो। तर महत्वाकांक्षी हुँदाहुँदै पनि यो कार्यान्वयन हुनेमा शंका छ, किनभने एन्फाले शीर्ष डिभिजन लिग नगरेकै 22 महिना भइसकेको छ। एन्फाको बचाउ गर्दै प्रवक्ता सुरेश शाह।
यसो भन्छन्।
हामीले फिफा एएफसीबाट चाहिँ पाउने जुन वार्षिक अनुदान भनौँ, मुख्य स्रोत चाहिँ त्यही नै हो। त्योसँग जोडिएको अर्को विषय चाहिँ के हो भने हामीले जुन फुटबल टुर्नामेन्टहरू गर्छौँ, टिकटहरूबाट आउने पैसाहरू छ, नेपाल सरकारबाट आउने अनुदानहरू, यो अनुदानहरू गरेर सम्पूर्ण बजेट चाहिँ यो हो। र अन्य चाहिँ हाम्रो आम्दानी भनेको त्यही टिकटिङ भयो, यो टुर्नामेन्टहरू हुने यही कुराहरूबाट मात्रै हो। डोमेस्टिक आम्दानी चाहिँ त बाहिरको चाहिँ सहयोग के हो भन्दाखेरि फिफा र एएफसीको सहयोग हो। हामीले आउने शीर्षक अन्तर्गत इन्फ्रास्ट्रक्चरको जुन एउटा साइकल हाम्रो जुन 4 वर्षको हुन्छ, त्यो पछिल्लो समय चाहिँ के हो भने हाम्रो अहिले इन्फ्रास्ट्रक्चरमा त्यो बजेट विनियोजन गरेको थियौँ, यो कार्यान्वयनमा चाहिँ यो वर्ष गएको छ। अब त्यो बजेटको हिसाबले प्लानिङ गरेकोले त्यो पैसा चाहिँ बढेको हो। अहिले हामीले एउटा ग्रान्ट अन्तर्गत चाहिँ राष्ट्रिय लिगहरू अन्य जुन टुर्नामेन्टहरू छ त्यो पनि एकै ठाउँ जोडिएको कारणले त्यो बजेट बढेको देखिएको हो।
शीर्ष डिभिजन लिग गत 2079-80मा भएपछि हुन सकेको छैन। हाल बी डिभिजन लिग भइरहेको छ। एन्फाले 2 वर्षपछि गत भदौमा एन्फा महिला लिग आयोजना गर्यो। 2078 को चैतमा चितवनमा भएको लिगपछि पहिलो पटक महिला लिग भएको हो। महिला लिगलाई पनि वार्षिक कार्यक्रममा समावेश गरेर एन्फाले बजेट ल्यायो। तर सकिसकेको कार्यक्रमको पनि पुरस्कार राशि नपाएको लिग विजेता एपीएफ क्लबका प्रशिक्षक जीवेश पाण्डे सुनाउँछन्।
त्यतिखेरको अहिलेसम्म पाइसकेको छैन, तर यो दिने भन्ने चाहिँ अस्ति यो कार्य समितिबाट चाहिँ अनुमोदन गर्ने भनेर चाहिँ बुझेको छौँ हामीले होइन। पुरस्कार चाहिँ हामीले पाइसकेको छैन। उहाँहरूको बजेटहरू हो डिफ्रेन्ट, अब धेरै धेरै टुर्नामेन्ट्सहरूदेखि लिएर नेसनल इन्टरनेसनल पार्टिसिपेसनहरूकोदेखि होला होइन। तर अब त्योभन्दा पनि हामीले चाहिँ अब त्यो त पहिलाकै हो हामीले पाउनु पर्ने होइन। अहिलेसम्म पनि यो त भर्खरको मात्र हो। लास्ट टाइमको हामी अब भनौँ न विनर भएर चाहिँ लिगको पनि हामीले पाइसकेका छैनौँ। अब त्यो चाहिँ हिजोकै कार्य समितिको बैठकले चाहिँ पारित गरेको छ भन्नेसम्म चाहिँ बुझेको छु मैले। राम्रोसँगले ट्रान्सपेरेन्सी रूपमा सबैलाई समेटेर अब जस्तै पुरस्कारहरू वितरण गर्ने कुरामा राम्रोसँग सबैलाई दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्र।
खेलकुदका अन्य संघहरूले आफ्नो वार्षिक क्यालेन्डर अनुसार प्रतियोगिताहरू आयोजना गर्ने गर्छन्। नेपाल क्रिकेट संघ क्यानले गत फागुन 25मा वर्ष 2025 को क्यालेन्डर सार्वजनिक गर्यो। नेपाल भलिबल संघले पनि आफ्नो तालिका अनुसार प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। तर नेपालमा फुटबलको उचित क्यालेन्डर छैन। घरेलु लिगहरू समयमै नहुँदा खेलाडीहरू पलायन हुने अवस्था छ। फुटबलर विराज महर्जन भन्छन्,
सबै कुराहरू उहाँहरूले समेटेर बजेट चाहिँ घोषणा गर्नु भएको छ। त्यो अनुरूप उहाँहरूले सबै ठाउँमा चाहिँ लगानी गर्ने हो, खेलाडीको हकहितको लागि, अब एउटा फुटबल बेटरमेन्टको लागि उहाँहरूले लगानी गर्नु भने चाहिँ एकदमै राम्रो कुरा हो। तर उहाँहरूले अब अनावश्यक कुरामा खर्च गर्ने हो अथवा जुन कि अब लगानी गर्ने बापत पनि त्यसको फ्रुटफुल भएन भने चाहिँ त्यो चाहिँ एकदमै नराम्रो हुन्छ। त्यो कारणले गर्दा चाहिँ जुन किसिमले उहाँहरूले अब बैठकमा जुन बजेट पेस गर्नुभएको छ त्यसमा चाहिँ अब हरेक खेल र खेलाडीको लागि चाहिँ लगानी गर्ने भन्ने कुराहरू ल्याउनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
एन्फाको बजेट भनेको आफ्नो आन्तरिक स्रोतको बजेट भन्दा पनि यो एएफसी र फिफाले प्रदान गरेको आर्थिक सहयोग हो। अनुदानहरू एएफसी र फिफाबाट प्राप्त हुन्छ, त्यसैको आधारमा बनाइएको बजेट हो। फिफा र एएफसीले आफ्नो सदस्य राष्ट्रहरूलाई दिने रकमलाई एन्फाले आफ्नो बजेटको रूपमा प्रस्तुत गरेको हो। फुटबल जानकार प्रकाश तिमल सिन्हाले भने,
एन्फाले आफ्नो रिसोर्सबाट हामी चाहिँ यति वार्षिक रूपमा आम्दानी गर्छौँ अनि यति फुटबलको लागि खर्च गरौँ भने चाहिँ साँच्चै हो एन्फाले काम गरेको भन्ने अर्थ लाग्थ्यो। यो चाहिँ के भने खालि व्यवस्थापनको कुरा मात्रै हो। फिफा र एएफसीले दिने बजेटलाई तपाईँ कसरी युज गर्नुहुन्छ, जुन जुन प्रोग्रामलाई तपाईँलाई दिएको बजेट प्रोपरली तपाईँले प्रयोग गर्नुहुन्छ गर्नुहुन्न भन्ने बरु त्यो चाहिँ चुनौती हुनसक्छ। जब एन्फाले आफ्नै रिसोर्सेस खडा गरेर अनि आफ्नो प्रोग्राम बनाउँछ, यो 1 अरब 56 करोड भनिएको छ, यसमा चाहिँ आफ्नो आन्तरिक रिसोर्सबाट चाहिँ हामी अर्को 1 अरब थपेर काम गर्छौँ, 50 लाख थपेर या 1 करोड थपेर काम गर्छौँ भन्यो भने चाहिँ बल्ल एन्फाले काम गरेको भन्ने अर्थ लाग्न सक्छ। यो चाहिँ सबै रिसोर्स अन्तर्राष्ट्रिय सहयोगबाट आउने चिजलाई चाहिँ एन्फाले आफ्नो कार्यक्रममा समावेश गरिएको। हामीले के चाहिँ हेर्नुपर्ने हुन्छ भने यो कार्यक्रम तय गरेको अनुसार हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ एन्फाले धेरै कार्यक्रमहरू आफैले योजना गरेको प्रोग्रामहरू साधारण सभाबाट पास गरेको बजेटलाई पनि त्यो इम्प्लिमेन्ट गरेको चाहिँ कार्यान्वयनको तहमा पुग्दाखेरि चाहिँ एन्फा धेरै ठाउँमा चुकेको छ भन्ने मलाई लाग्छ।
एन्फाले 1 अर्ब भन्दा बढीको बजेट पेश गर्नु राम्रो हो, किनभने नेपाल प्रिमियर लिग एनपीएलमा पनि 100 करोड भन्दा बढीको लक्ष्य राख्दा त्यो अस्वाभाविक जस्तो लागेको थियो। तर पछि त्यो भन्दा बढी कारोबार एनपीएलमा भयो। तर त्यसमा फ्रेन्चाइज क्लबहरूको सहभागिता र लगानी पनि महत्वपूर्ण रह्यो। एन्फा एक्लैले यति ठूलो बजेट ल्याउनु सकारात्मक हो, तर हेर्न बाँकी एन्फाले आफ्नो कार्यक्रम कसरी सञ्चालन गर्छ। आगामी दिनमा रोकिएका लिगहरू सञ्चालन हुन्छन् कि हुँदैनन्, ग्रासरुटमा कसरी कार्यक्रम गर्छ, महिला फ्रेन्चाइज लिग गर्छु भनेर एन्फाले घोषणा गरेको छ, त्यो के हुन्छ भन्ने बारे प्रश्न चिन्हको घेरामा रहेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपालबाट चोरी गरेर अमेरिका पुर्याइएका 21वटा पुरातात्विक महत्त्वका कलात्मक वस्तुहरू नेपाल फिर्ता ल्याइएको छ। आज बिहान पुरातत्व विभागले ती मूर्तिहरू ललितपुर महानगरपालिका सहितका सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरेको हो। यीमध्ये 3वटा पौवा चित्र 15औंदेखि 18औं शताब्दीसम्मका रहेका छन्। यी पौवा चित्रहरू काठमाडौँको इटम्बहलबाट विक्रमसम्म 2037 सालमा हराएका थिए। त्यसैगरी एक प्रस्तरबाट बनाइएको स्थानक बुद्धको मूर्ति 9औं शताब्दीमा बगमतीको मच्छिन्द्र बहाल परिसरको चैत्यबाट हराएको थियो। अहिलेसम्म बेलायत, अस्ट्रिया, अमेरिका, चीन, भारत, जर्मनी, अस्ट्रेलिया र इटालीबाट जम्मा 177 थान पुरातात्विक महत्त्वका मूर्तिहरू र कलात्मक वस्तुहरू विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तिहरू तथा सङ्घ संस्थाको प्रयासबाट फिर्ता भइसकेका छन्।
सरकारले पिउने पानीको नमुना परीक्षण गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा सहित स्वास्थ्य निकायहरूले पिउने पानीको नमुना परीक्षण गर्ने जनाएको हो। प्री मनसुन सुरु भएसँगै पिउने पानीको स्रोत दूषित हुन सक्ने भएकाले पानीको नमुना परीक्षण गर्ने तयारी भइरहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्र झाले जानकारी दिनुभयो। प्रदूषित पानीको सेवनका कारण प्रत्येक वर्ष हैजा लगायतका संक्रमितहरू देखा पर्ने भएकाले रोकथामका लागि पिउने पानीको परीक्षण गर्ने तयारी भएको हो। सन् 2022मा काठमाडौँ उपत्यकामा हैजाको प्रकोप फैलिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अस्ट्रेलिया सरकारले नेपाललाई चालु आर्थिक वर्षमा करिब 34 मिलियन डलर सहयोग गर्ने घोषणा गरेको छ। केही दिनअघि सार्वजनिक बजेटमा गरिएको घोषणा अनुसारको यो आर्थिक सहयोग गत वर्षको भन्दा करिब 1 मिलियन डलरले कम हो। बजेटमा नेपाललाई दुई तहमा रकम सहयोग दिइने उल्लेख गरिएको छ। अस्ट्रेलियाले गत आर्थिक वर्ष नेपाललाई 35.6 मिलियन डलर सहयोग गरेको थियो। अस्ट्रेलियाले नेपाललाई शिक्षा, स्वास्थ्य तथा विकासका क्षेत्रलाई प्राथमिकतामा राखेर सहयोग दिँदै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा गत शुक्रबार गएको भूकम्पमा परी हालसम्म 1700 जनाले ज्यान गुमाएका छन्। म्यानमारका सैन्य प्रमुखले 7.7 म्याग्निच्युडको भूकम्पमा परी सो संख्यामा हताहती भएको बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै छिमेकी मुलुक थाइल्यान्डले राजधानी ब्याङ्ककमा मृत्यु हुनेको संख्या 18 पुगेको जनाएको छ। उद्धारकर्ताले भग्नावशेष मुनि अझै पनि जीवित व्यक्ति फेला पारेको भन्दै म्यानमार र थाइल्यान्डमा उद्धार कार्य जारी राखेका छन्। युद्धग्रस्त म्यानमारमा सैन्य सरकार जुन्ताले भूकम्प प्रभावित क्षेत्रहरूमा सैन्य अपरेसन स्थगित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार कार्यमा सघाउ पुर्याउन चीन, Hong Kong, Bharat, Malaysia, Philippines, Vietnam, Indonesia, Ireland, दक्षिण कोरिया र न्युजिल्यान्डले आफ्ना टोली म्यानमारमा खटाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पार्ने दावीसहित ल्याएको 50 लाख डलरको गोल्ड कार्ड खरिद बिक्री सुरु भएको छ। राष्ट्रपति ट्रम्पले विश्वका धनाढ्यलाई लक्षित गर्दै अमेरिकामा कानुन रूपमा स्थायी बसोबास र व्यवसाय गर्न सकिने प्रावधानसहित 50 लाख डलर अर्थात् 68 करोड 50 लाख नेपाली रुपियाँमा गोल्ड कार्ड खरिद गर्न सक्ने अफर ल्याउनु भएको थियो। ट्रम्पले ल्याएको अफर कार्यान्वयनमा आएसँगै मार्चको तेस्रो सातामा एकै दिन 1000 जनाले प्रति व्यक्ति 50 लाख डलर तिरेर सो कार्ड लिइसकेका छन्। अमेरिकी वाणिज्य सचिव होवार्ड लुटनिकले एकै दिनमा 50 लाख डलर तिरेर 1000 जनाले गोल्ड कार्ड खरिद गर्दा 5 अर्ब अमेरिकी डलर राज्यकोषमा जम्मा भएको दावी गर्नुभएको छ। गोल्ड कार्ड आवेदकहरूको पृष्ठभूमि जाँचको प्रक्रियालाई व्यवस्थित गर्न डचका प्रमुख एलन मस्कको टोलीले कस्टम सफ्टवेयर प्लेटफर्म बनाइरहेको उहाँले बताउनुभयो।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा बुटवल लुम्बिनी एफसी र झापा एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी छ। दुवै टोली विजय सुरुवात गर्ने योजनामा छन्। यसअघि हिजो भएको उद्घाटन खेलमा साबिक विजेता ललितपुर सिटी र काठमाडौँ रेन्जर्सले 2-2 गोलको बराबरी खेलेका थिए। पहिलो हाफमा 2-0ले पछि परेको काठमाडौँ रेन्जर्सले खेलमा पुनरागमन गर्दै बराबरी गरेको थियो। 7 टोली सहभागी जारी प्रतियोगिताको तेस्रो संस्करण वैशाख 13 गतेसम्म चल्नेछ।
र विश्वकप लिग 2 अन्तर्गत आगामी जुन महिनामा स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रारम्भिक छनौटमा 48 जना खेलाडीलाई समावेश गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रारम्भिक टोलीको घोषणा गरेको हो। क्यानका अनुसार छनौट भएका 48 खेलाडीलाई नेपाल निलो, नेपाल रातो, नेपाल हरियो र नेपाल पहेँलो गरी 4 समूहमा विभाजन गरी तयारी खेलहरू सञ्चालन गरिनेछ। आगामी जुनमा नेपाल स्कटल्यान्डमा घरेलु टोली र नेदरल्यान्डसँग लिग 2 को चौथो सिरिज खेल्दैछ। नवनियुक्त प्रमुख प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा तयारी खेलहरू सञ्चालन गरिने क्यानले जनाएको छ। छनौटका खेलहरू आगामी साता हुने हङकङ सिरिजपछि हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।